नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु र प्रमुख समाचारका शीर्षकहरूबाट। म राजीनामा दिनेवाला छैन, प्रधानमन्त्री ओली। माइस्थान चौकदेखि घडियरुवा चौकसम्मको सडक मर्मत हुँदै। छुट्टा छुट्टै नाम राखेर +2 र विद्यालय सञ्चालन गर्न नपाइने वीरगञ्ज महानगरपालिका। 6.5 लाखको पटाका बरामद र PCR negative आएका यात्रुमा विदेश पुगेपछि पोजिटिभ, नेपाल एयरलाइन्स कारवाहीमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले आफूले राजीनामा नदिने स्पष्ट पारेका छन्। आज बुधबार मनमोहन सेन्टरमा एनेक्स भवनको उद्घाटन गर्ने क्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले भने, सञ्चार माध्यममा हल्ला फैलिसक्छ, राजीनामा दिन पस्यो, तर तपाईहरू विचार गर्नुहोस्, के अहिले मैले राजीनामा दिनु उचित हुन्छ? राजीनामा दिन मिल्छ? मेरो लागि होइन, देशको लागि मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु हो। त्यसकारण म राजीनामा दिनेवाला छैन। स्थानीयहरूको दबाब र पहलपछि अन्ततः वीरगञ्जको माइस्थान चौकदेखि गीता मन्दिर हुँदै घडियरुवा चौकमा रहेको बरम बाबाको मन्दिरसम्मको बाटो मर्मतको काम सुरु भएको छ। सघन सहरी तथा भवन निर्माण कार्यालय पर्साले मंगलबारदेखि उक्त सडकमा मर्मतको काम सुरु गरेको छ। लामो समयदेखि जीर्ण रहेको सडकलाई मर्मत नगर्दा त्यहाँका स्थानीयहरू पीडित थिए। सडकमा रहेका ठूला खाल्डाखुल्डीहरूको कारण वर्षायाममा पनि पानी जम्ने र सुक्खा समयमा धुलो उड्ने समस्याका कारण त्यस क्षेत्रका व्यवसायीहरूलाई समस्या हुँदै आएको थियो। सडकमा कैयौँ पटक दुर्घटना समेत भएको थियो। स्थानीयहरूले गरेको विशेष पहलपछि महानगरपालिकाका कार्यालयको अनुरोधमा सघन सहरी तथा भवन निर्माण कार्यालय पर्साले सडक मर्मत गर्न लागेको हो। सडक निर्माणको जिम्मा लिएको महावीर कन्स्ट्रक्सनले तिहारभन्दा पहिला पटक मर्मतको काम सम्पन्न गर्ने जनाएको छ। कन्स्ट्रक्सनका इन्जिनियर सुशान्त योन्जनले आजदेखि सडक उत्खननको काम सुरु गरेर सम्भवतः आज राति नै बेस हाल्ने र 8 देखि 10 दिनभित्र पिच गर्ने आफ्नो योजना रहेको बताएका छन्। लगभग 230 मिटर लामो सडकमा पहिलादेखि रहेको बेसलाई उत्खनन गरेर आवश्यकता अनुसार 15 देखि 20 सेन्टीसम्मको बेस बिछ्याउने काम गरिने उनले जानकारी दिएका छन्। आज सडकमा एक्साभेट लगाएर पहिलाको पिच उत्खनन गरिँदैछ। बेस बिछ्याउने काम सके लगतै 5 सेन्टीको एसफाल्ट अलकत्रा कङ्क्रिट पिच गरिने योजनले बताएका छन्। सडक मर्मत हुन लागेपछि उक्त सडक क्षेत्रका पसल थापेर बसेकाहरूले खुसी व्यक्त गर्दै भने, लामो समयदेखि हामीले सडक मर्मत गर्न माग गरिरहेका थियौँ। हरेक निकायमा पुगेर अनुरोध गर्यौँ। आज अन्ततः सडक मर्मतको काम सुरु भएपछि खुसी लागेको छ। विकासको काम भए सबैका लागि फाइदा हुन्छ। सबैको प्रयासले यो सम्भव भएको हो। वीरगञ्जमा अब छुट्टा छुट्टै नाम राखेर 10+2 र विद्यालय सञ्चालन गर्न नपाइने भएको छ। वीरगञ्ज महानगरपालिकाले मंगलबार एउटा सूचना जारी गर्दै 12 कक्षासम्म सञ्चालनको अनुमति पाएका शिक्षण संस्थाहरूले अब अपरान्त सम्पूर्ण कक्षाहरू आफै सञ्चालन गर्नुपर्ने निर्देशन दिएको छ। वीरगञ्ज महानगरपालिका अन्तर्गत रहेको शिक्षा समितिले 10+2 कक्षा सञ्चालन गरिरहेका सबै संस्थागत विद्यालयहरूलाई तल्लो कक्षाहरू सञ्चालन गर्न परिपत्र गरेको हो। समितिको गत असोज 30 गते बसेको बैठकले कक्षा 11 र 12 मात्र सञ्चालन गरिरहेका सबै संस्थागत विद्यालयहरूलाई अनिवार्य रूपमा नियम अनुसार अनुमति लिई तल्लो कक्षा सञ्चालन गर्न निर्देशन जारी गरेको छ। तल्लो कक्षा सञ्चालन नगरी कक्षा 11 र 12 मात्र सञ्चालन गरिरहेका विद्यालयहरूलाई आगामी शैक्षिक वर्षबाट कारवाहीको दायरामा ल्याइने जनाइएको छ। त्यसैगरी महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखाले तोकिएको नामबाट तोकिएको स्थानमा मात्र विद्यालय सञ्चालन गर्न निर्देशन जारी गरेको छ। तोकिएको नामबाट तोकिएको स्थानबाट विद्यालय गर्नुपर्ने हुँदा त्यसको विपरीत पाइएमा विद्यालय सञ्चालन अनुमति पत्र समेत रद्द हुन सक्ने समितिले जारी गरेको पत्रमा उल्लेख गरिएको छ। भारतदेखि लुकाएर ल्याएको 6,50,000 रुपैयाँ बराबरको पटाका प्रहरीले बरामद गरेको छ। इलाका प्रहरी कार्यालय धुलाबारीबाट खटिएको प्रहरी टोलीले मेचीनगरका वार्ड नम्बर 10 शान्ति समाज टोलबाट मंगलबार 3,50,000 बराबरको पटाका बरामद गरेको छ। बुधबार भने प्रहरी चौकी शनिचचरेबाट खटिएको प्रहरी टोलीले अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5मा रहेको 1 लाख रुपैयाँ बराबरको पटाका र जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएको प्रहरी टोलीले मेची नगरपालिका वार्ड नम्बर 5 नकलबन्दाबाट 2 लाख रुपैयाँ बराबरको पटाका बरामद गरेको छ। प्रहरीले आवश्यक अनुसन्धान थालेको झापा प्रहरी प्रवक्ता डीएसपी राकेश थापाले बताएका छन्। रौतहटका जिल्लाका प्रहरी उपरीक्षक एसपी सिद्धि विक्रम शाह कोरोना संक्रमित भएका छन्। रुगाखोकीसँगै ज्वरो लगायत स्वास्थ्य सम्बन्धी समस्या देखिएपछि शाहले आफ्नो PCR परीक्षणका लागि स्वाब जम्मा गराएका थिए। परीक्षणको नतिजा आज आउँदा उनमा संक्रमण देखिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। एसपी शाह अहिले सेल्फ आइसोलेसनमा बसेका रौतहट प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले जानकारी दिनुभएको छ। सुरुमा रुगाखोकी र ज्वरो देखिए पनि अहिले उनको स्वास्थ्य सुधार उन्मुख रहेको प्रवक्ता श्रेष्ठले बताएका छन्। रौतहटमा पछिल्लो एक सातामा 189 जनाको स्वाब परीक्षण गरिएकोमा 100 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको जिल्ला अस्पताल गौरले जनाएको छ। रौतहटमा हालसम्म कोरोना संक्रमणबाट 13 जनाको मृत्यु भइसकेको छ। नेपालमा कोरोना भाइरसको PCR परीक्षण नेगेटिभ आएका यात्रुलाई विदेशमा धमाधम पोजिटिभ देख्न थालेको छ। यसको मार भने यात्रु बोकेर विदेश उड्ने वायु सेवालाई परेको छ। नेपाल एयरलाइन्सकी प्रवक्ता करिश्मा श्रेष्ठका अनुसार पछिल्ला केही दिन यता हङकङ, दुबई, नारिता, जापान लगायत गन्तव्यमा नेपालबाट PCR negative report लिएर गएका यात्रुमा समेत सम्बन्धित गन्तव्यमा पुगेपछि पोजिटिभ देखिएको छ। यसले नेपालमा हुने परीक्षणको विश्वसनीयतामा समेत प्रश्न उठेको छ। कोभिड संक्रमित ल्याइएको सब भन्दै नेपाल एयरलाइन्सलाई हङकङले अहिले दोस्रो पटक प्रतिबन्धित लगाएको छ। दुबई र नारिता विमानस्थलबाट समेत चेतावनी सहित प्रोटोकलको सूची आएको छ। सो प्रोटोकल पालना नगरी यात्रु सम्बन्धित मुलुक पुगेका त्यसको दोषी एयरलाइन्स ठहरिने गरेको छ। यसले एयरलाइन्सलाई प्रतिबन्धित हुँदा आर्थिक र प्रतिष्ठामा समेत आँच आउन लागेको भन्दै नेपाल एयरलाइन्सले चिन्ता समेत व्यक्त गरेको छ। उता कम्पनीले आफ्नो तर्फबाट भने कोरोना भाइरस विरुद्ध सरोकारवाला निकायले तयार पारेका प्रोटोकलको कार्यान्वयनका लागि कुनै कसुर बाँकी नराखेको समेत कम्पनीले उल्लेख गरेको छ। नेपालबाट नेपाल एयरलाइन्सले उडान गर्ने गन्तव्यमा पछिल्लो 72 घण्टा यताको नेगेटिभ PCR report भएमा यात्रा गर्न सकिने प्रावधान छ। तर त्यसरी रिपोर्ट बोकेर गन्तव्यमा पुगेका यात्रुमा पुनः परीक्षण गर्दा कोरोना संक्रमण देखिएको भन्दै एयरलाइन्सले चिन्ता व्यक्त गरेको छ। कम्पनीले नेपालका सरकारबाट मान्यता प्राप्त स्वास्थ्य प्रयोगशालालाई समेत सचेत हुन आग्रह गर्दै यसले मुलुकै स्वास्थ्य परीक्षणमा प्रश्न उठ्ने चेतावनी समेत दिएको छ। साथै यात्रुले समेत PCR दिएपछि अनिवार्य आइसोलेसनमा बसेर स्वास्थ्य मापदण्डको पालना गर्न नेपाल एयरलाइन्सले आग्रह गरेको छ। यसैबीच अब नेपालीको त्रिभुवन विमानस्थलबाट जहाज चढ्दा PCR negative भएको रिपोर्ट बुझाएर उडेका यात्रुमा गन्तव्यमा पुगेपछि पोजिटिभ देखिए त्यसको जिम्मेवारी नलिने स्पष्ट पारेको छ। त्यसरी रिपोर्ट पोजिटिभ आएमा त्यसको सम्पूर्ण जिम्मेवारी यात्रु स्वयंले लिनुपर्ने भएको छ। वीर अस्पतालको आकस्मिक कक्षका 17 जना चिकित्सकले बुधबार सामूहिक राजीनामा दिएका छन्। कोभिड-19 महामारीको उपचारका क्रममा अस्पताल प्रशासनले आफ्ना माग र सुरक्षामा कुनै ध्यान नदिएको भन्दै 16 जना मेडिकल अधिकृतहरूले सामूहिक राजीनामा दिएका हुन्। अस्पतालको निर्देशकलाई बुझाइएको राजीनामा पत्रमा लेखिएको छ, महामारीमा काम गर्दा हाम्रा माग हजुरहरू सामु पेश गरिरहँदा पनि व्यवस्था गरेको, आवश्यक सुरक्षा सामग्री उपलब्ध नगराएको, ज्यालादारी भनेर अपमानित गर्दै दसैँ तिहार भत्ता समेत नदिएकाले हाम्रो मनोबल गिरेको जानकारी गराउन चाहन्छौँ। धम्कीसहित जबरजस्ती हप्ताको 96 घण्टासम्म ड्युटी गराइएको तर सेवा सुविधा उपलब्ध नगराएको पनि चिकित्सकहरूले पत्रमा उल्लेख गरेका छन्। वीर अस्पतालमा उपचार गर्न जाने कि कोरोना संक्रमित हुन्, तर अहिले वीर अस्पतालको आकस्मिक कक्षको उपचार भने सञ्चालनमै रहेको छ। कि हामीले भने अनुसार काम गर कि राजीनामा देऊ भनेपछि हामीले राजीनामा दिएका हौँ, डाक्टर भविन्द्र कार्कीले भने। तर राजीनामा स्वीकृत नहुँदासम्म हामीले काम गरिरहन्छौँ।
चिकित्सकहरूको धर्म छाड्दैनौँ। अहिलेसम्म वीर अस्पतालका आकस्मिक कक्ष मेडिकल अधिकृतहरूले नै धानिरहेका छन्। तर उक्त कक्षमा सुरुवाती चरणमा कोभिड र नन कोभिड दुवै बिरामीलाई राखेर उपचार गरिरहन्छ। त्यस दशैं नजिकिँदै गर्दा वीर अस्पताल चिकित्सकहरूले गत 2 कार्तिकमा आन्दोलन गरेका थिए। उनीहरूले चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान नामसका पदाधिकारी बसेको कोठामा ताला लगाएका थिए। सुरक्षा र कोभिड भत्ताको माग राख्दै 15 दिने म्याद राखेर लिखित माग प्रस्तुत गरिए पनि कुनै सम्बोधन नभएपछि उनीहरूले आन्दोलन गरेका थिए। त्यति बेला उहाँहरूले थमथम्याउनु भयो, तर हाम्रो मागलाई पुरै व्यवस्था गर्नुभयो, डाक्टर कार्कीले भने। अस्पतालका डाइरेक्टर डाक्टर केदार सेन्चुरीले भने, डाक्टरहरूले काम गर्दैनौ भन्न नमिल्ने बताउँछन्। उनले माग सम्बोधनको विषयमा पदाधिकारीहरूबीच छलफल भइरहेको पनि उनले बताएका छन्। उनले भने, मागहरू सामान्य छन्, कोभिड भत्ता आउन अलि ढिला भएको मात्र हो। नेकपाभित्र विवाद बढिरहँदा राष्ट्रपति विद्यादेवी भण्डारीले चासो देखाउनु भएको छ। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रपति भवन शीतल निवास बोलाएरै राष्ट्रपति विद्यादेवी भण्डारीले विवाद मिलाउन सुझाव दिएको बताइएको छ। भेटमा नेकपा भित्रको समस्या समाधानमा उपाध्यक्ष गौतमको विगतको भूमिका महत्त्वपूर्ण रहँदै आएको बताउँदै राष्ट्रपति भण्डारीले यसपटक पनि भूमिका निर्वाह गर्न आग्रह गरेको बताइएको छ। साथै अब विवाद नहुने गरी नेताहरूलाई एक ठाउँमा ल्याउनु पर्ने पनि सुझाव दिएको गौतमको सचिवालयले जनाएको छ। गौतम मंगलबार साँझ राष्ट्रपति निवास पुग्नु भएको थियो। राष्ट्रपति भण्डारीले भोलि अध्यक्ष पुष्पकमल दाहाललाई पनि छलफलका लागि बोलाउने तयारी गरेको बुझाइएको छ। नेकपा विवाद मिलाउन पावर सेयरिङको प्रस्ताव अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव नेपाल समूहले अर्का अध्यक्ष केपी शर्मा ओली समक्ष राखेको बुझिएको छ। यसैबीच दुई अध्यक्षबीच वार्ता गराइएर पार्टी एकता जोगाउन दोस्रो तहका नेताहरू पनि सक्रिय भएका छन्। अध्यक्षद्वय ओली र दाहालबीच संवादहीनता तोड्न नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ सक्रिय हुनुहुन्छ। यसअघि दाहाल निकट स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले पनि दुई अध्यक्षबीच आजै वार्ता हुने संकेत गर्नुभएको थियो। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले पार्टीको निर्णय नमानेको र एकलौटी गरेको भन्दै अध्यक्ष दाहालसहित वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ असन्तुष्ट छन्। तत्काल सचिवालय बैठक बोलाउन माग गरेका छन्। तर ओलीले आफू कुनै पनि बैठक राख्ने पक्षमा नभएको भन्दै जबरजस्ती बैठक राखेर आफू विरुद्ध निर्णय गरेर ठूलो कदम चाल्ने दाहालले चेतावनी दिएपछि पार्टी फुटको अवस्थामा पुगेको विश्लेषण भइरहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच दूरी मात्र बढेको छैन, पार्टी विभाजनको खतरा बढेको नेताहरू बताउँछन्। प्रचण्डले आफूसँग 15 कार्तिकमा भएको भेट र त्यसपछिका टेलिफोन संवादमा प्रधानमन्त्री ओलीले सहमतिमै पार्टी विभाजन गरौँ भन्ने प्रस्ताव राखेको ब्रिफिङ बहुसंख्यक सचिवालय सदस्यहरूलाई गरेका थिए। ओलीले किन पार्टी विभाजनको प्रस्ताव राखे त? गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ भन्छन्, प्रचण्ड माधवहरूको कामलाई लिएर प्रधानमन्त्रीको व्यङ्ग्य मात्र थियो। त्यो ओली निकट स्थायी कमिटी सदस्य समेत रहेका गुरुङले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव तयार पार्नेदेखि प्रदेश सरकारहरू बदल्नेसम्मका खेल भएको दावी गरे। अर्थ मन्त्रालयले बीमा समितिबाट जारी भएका कोरोना बीमा लेख बमोजिमको दावी गरेका बीमितहरूको बीमाङ्ग रकम एक हप्ताभित्र भुक्तानी गर्न निर्देशन दिएको छ। कोरोना बीमा दावी गरेका बीमितहरूको PCR परीक्षण प्रतिवेदन पोजिटिभ प्रमाणित भएपछि बीमा लेख अनुसार दिनुपर्ने रकम सबै बीमितहरूलाई सम्बन्धित बीमा कम्पनीले एक हप्ताभित्र भुक्तानी दिन मन्त्रालयले निर्देशन दिएको हो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलको उपस्थितिमा अर्थ मन्त्रालय भएको बैठकपछि एक हप्ताभित्र बीमा रकम भुक्तानी गर्ने कार्यको सम्भव र अनुगमन बीमा समितिले गर्नुपर्ने र दावी भुक्तानीको दैनिक प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउन पनि समितिलाई मन्त्रालयले निर्देशन दिएको अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामेश्वर डंगालले बताएका छन्। यसैगरी कोरोना बीमा दावी भुक्तानी सम्बन्धमा सेवाग्राहीबाट आएका गुनासाहरूको सुनुवाई गरी समस्या समाधानका लागि सम्बन्धित बीमा कम्पनीलाई निर्देशन दिन हटलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालन गर्ने व्यवस्था पनि तत्काल मिलाउन निर्देशन दिएको हो। यस्तै कोरोना बीमाको दाबी भुक्तानी कार्यमा सेवाग्राहीबाट आएका गुनासाहरूको सुनवाई गरी समस्या समाधानका लागि सम्बन्धित बीमा कम्पनीहरूलाई निर्देशन दिन हटलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालनको व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। छलफलमा बैठकमा अर्थ मन्त्रालयका सचिवद्वय शिशिर कुमार ढुङ्गाना, रामशरण पुडासैनी, बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई, बीमक सङ्घका अध्यक्ष दीप प्रकाश पाण्डे लगायतको उपस्थिति थियो। विश्व समुदाय अहिले कोरोना विरुद्धको खोपको अति व्यग्रताका साथ प्रतीक्षा छ। विश्वको अर्थतन्त्रदेखि सामाजिक संरचना र परम्परा चौपट पार्ने गरी आतंक मचाइरहेको कोरोना विरुद्धको खोपका लागि वैज्ञानिकहरू अहोरात्र खटिएका छन्। तर अझै पनि खोपको टुङ्गो लाग्न नसके पनि विभिन्न 16 खोपहरू परीक्षणको चरणमा छन्। हाल कोरोना भाइरस विरुद्धको खोप निर्माणमा कम्पनीहरू होडबाजीमै छन्। विश्वका 6 खोप निर्माता कम्पनी तेस्रो चरणको परीक्षणमा पुगेका छन्। 11 खोप दोस्रो चरणमा छन् भने 16 पहिलो चरणमा छन्। बेलायतको अक्सफोर्ड विश्वविद्यालयको खोप अहिले धेरै देशमा परीक्षण प्रयोगमा आएको र तीव्रताका साथ अघि बढिरहेको छ। एक्सफोर्डको खोप अहिले मानवमा तेस्रो चरणको परीक्षण भइरहेको छ। मानवमा भएको परीक्षणमा पास भएपछि मात्र यो प्रयोग योग्य हुन्छ। जनवरीसम्ममा मानवमा गरिने परीक्षण टुङ्ग्याइने बताइएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले विकासका क्रममा रहेका विभिन्न देशहरूको खोपको क्लिनिकल ट्रायल अगाडि बढाउने बताइएको छ। खोप परीक्षण पास भएर खोप सुरक्षित रहेको निश्चित भएपछि लाइसेन्सिङ हुनुपर्छ। 15 वर्षीय किशोरीलाई बलात्कार गरी ज्यान मार्ने प्रयास गरेको आरोप लागेका प्रहरी जवान सुशील सिंह पक्राउ परेका छन्। कार्तिक 13 गते राति बालिकाको कोठामै गएर बलात्कार गरी उनकै दुपट्टाले घाँटी कसेर हत्या गर्न खोजेको भन्दै डोटी गोजायल गाउँपालिका 5 को डाडसेरा अस्थायी प्रहरी पोस्टमा कार्यरत प्रहरी जवान सिंह विरुद्ध सोमबार प्रहरीमा जाहेरी परेको थियो। त्यसपछि फरार रहेका उनलाई मंगलबार बिहान 2 बजेतिर कैलालीको सहजपुर क्षेत्रबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख प्रहरी उपरीक्षक जनकराज पाण्डेले जानकारी दिएका छन्। उनी गडसेराबाट भागेर जंगलै जंगल सहजपुर पुगेको पाण्डेले बताएका छन्। मंगलबारै सिंहको स्वास्थ्य परीक्षण र PCR परीक्षण गरिएको बताउँदै प्रहरी उपरीक्षक पाण्डेले घटनाको अनुसन्धान सुरु भइसकेको जानकारी दिएका छन्। अस्थायी प्रहरी पोस्टमै रहेका सिंह सोमबार दिउँसो करिब 12 बजेतिर फरार भएका अस्थायी प्रहरी पोस्ट गडसेराका इन्चार्ज प्रहरी सहायक निरीक्षक चन्द्रसिंह भण्डारीले बताएका छन्। घटनामा हत्या प्रयास नभई बालिकाले आत्महत्या प्रयास गरेको इन्चार्ज भण्डारीको दावी छ। पीडित बालिका र आरोपीबीच प्रेम सम्बन्ध रहेछ। 2-3 पटक शारीरिक सम्बन्ध पनि भएको रहेछ। भण्डारीले भने, तिनीहरूको बिहे गर्ने सहमति पनि भइसकेको रहेछ। त्यो दिन राति फोनमा आरोपी प्रहरी जवानले म तिमीसँग बिहे गर्दिन भनेपछि उनले आत्महत्या गर्ने प्रयास गरेकी भण्डारीको दावी छ। पूर्व सभामुख तथा प्रतिनिधि सभा सदस्य कृष्ण बहादुर महराकी श्रीमती सीता महराको निधन भएको छ। कोरोना भाइरसको संक्रमण पुष्टि भएर नर्विक अस्पतालमा उपचारका क्रममा उनको निधन भएको हो। दशैंमा पुर्ख्यौली घर रोल्पा मेबाङ्ग गएको बेला स्वास्थ्यमा सामान्य समस्या देखिएपछि उनलाई कार्तिक 13 गते दाङ स्थित गोर्खा अस्पतालमा भर्ना गरिएको थियो। निमोनिया र श्वास प्रश्वासको समस्या देखिएपछि कार्तिक 14 गते शुक्रबार हेलिकप्टरबाट काठमाडौँ ल्याई नर्विक हस्पिटलमा भर्ना गरिएको थियो। नर्विक हस्पिटलमा PCR test गर्दा कोरोना पोजिटिभ देखिएको थियो। गत 15 गतेदेखि भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममै बुधबार बिहान 6:25 बजे निधन भएको अस्पतालले पुष्टि गरेको छ। विगत 10 वर्षदेखि उनी माइस्थोनिया नामक रोगबाट पीडित थिइन्। सीता महराको जन्म 2018 साउन 13 गते रोल्पाको गजुल धौले गाउँमा भएको थियो। कृष्णबहादुर महरासँग उनको विवाह 2035 सालमा विवाह भएको थियो। उनका 2 छोरा र 2 छोरी रहेका छन्। गौर र चपुर जाने हाइवे जयनगर स्थित एउटा टिप्परले एक बाइकलाई ठक्कर दिँदा बाइक चालक गम्भीर अवस्थामा रहेको छ। बाइक चालकको नाम थाहा नरहे तापनि चालकको ठेगाना मल्लापुर रहेका स्थानीयहरूले बताएका छन्। पछिल्लो 24 घण्टामा 3309 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 13,144 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये 1887 जना काठमाडौँ उपत्यकाका छन्, जसमध्ये काठमाडौँका 1570 जना, ललितपुरका 189 जना र भक्तपुरका 119 जना छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति पदको निर्वाचन सम्पन्न भएको छ। केही स्थानको नतिजा आउन पनि सुरु भइसकेको छ। कुल 50 मध्ये 9 राज्यको मतगणना सकिँदा डेमोक्रेट उम्मेद्वार बाइडन पक्षका इलेक्टोरल कलेजका प्रतिनिधि धेरै देखिएका छन्। बाइडन पक्षका 44 र रिपब्लिक उम्मेद्वार ट्रम्पको पक्षका 37 प्रतिनिधि चुनिएका छन्। राष्ट्रपति निर्वाचित हुन कम्तीमा 270 इलेक्टोरल कलेजका प्रतिनिधि चाहिन्छ। निर्वाचनमा बहालबाल राष्ट्रपति ट्रम्प र पूर्व उपराष्ट्रपति समेत रहेका बाइडन बीच कडा प्रतिस्पर्धा हुने अनुमान छ। अब खेल खबर। Sunrisers Hyderabad Indian Premier League IPL क्रिकेटको प्लेअफमा प्रवेश गरेको छ। मंगलबार राति शारजाहमा भएको खेलमा हैदराबादले मुम्बई इन्डियन्सलाई 10 विकेटले पराजित गरेको हो। 150 रनको लक्ष्य हैदराबादले 17 ओभर 1 बलमा बिना विकेटको क्षतिमा भेटाइएको हो। उसका लागि कप्तान डेभिड वार्नरले 85 तथा रिधिमन शाहले 58 रन बनाएका थिए। यसअघि पहिले ब्याटिङ गरेको मुम्बईले 8 विकेटको क्षतिमा 149 रन बनायो। उसका लागि किरण पोलार्डले 41, सूर्यकुमार यादवले 36, ईशान किशनले 33 तथा क्विन्टन डिककले 25 रन बनाएका छन्। जितपछि तेस्रो स्थानमा पुगेको हैदराबादले दोस्रो क्वालिफायरमा स्थान बनाउन लागि चौथो स्थानको टिम रोयल च्यालेन्जर्स बेङ्गलोरसँग प्रतिस्पर्धा गर्नेछन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। म राजीनामा दिनेवाला छैन, प्रधानमन्त्री ओली। माईस्थान चौकदेखि घडियरुवा चौकसम्मको सडक मर्मत हुँदै। छुट्टा छुट्टै नाम राखेर +2 र विद्यालय सञ्चालन गर्न नपाइने वीरगञ्ज महानगरपालिका। 6.5 लाखको पटाका बरामद। PCR negative आएका यात्रुमा विदेश पुगेपछि पोजिटिभ। नेपाल एयरलाइन्स कारवाहीमा। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।